सबैमा आत्मवन्दन, प्रेम नमन। होली पर्वको यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना तथा धेरै धेरै बधाई छ। यो महापर्व हाम्रो लागि एउटा आनन्दको उत्सव हो। आनन्द भनेको आफूले आफूलाई चिन्ने। हाम्रो मन यस्तो छ कि कहिलेकाहीँ आफूले आफूलाई यस्तो हीन भावनाले हेर्छौँ भने कहिलेकाहीँ आफू जस्तो जान्ने बुझ्ने कोही छैन भनेर यति धेरै अहङ्कार हुन्छ। यो मन एक छिन छिनमा चेन्ज हुन्छ। त्यस्तै यसपालिको यो पूर्णिमाको दिनमा ग्रहण छ। आज यहाँ हजुरहरू उपस्थिति हुनु आफैमा एउटा सङ्केत हो। हजुरहरू परिवर्तनका लागि तयार हुनुहुन्छ। हामी वर्षौँ वर्ष यो बाहिरको होली खेलिसकेका छौँ। आज हामी बाहिरको होली मात्रै होइन, भित्रको मनको रङ परिवर्तन गर्नेछौँ। आज हामी आकाशको ग्रहण मात्रै होइन, हामी भित्रका जन्मौँ जन्मका यी अन्धकार रूपी कर्म बन्धनहरूलाई पनि हटाउनेछौँ। हामी सनातनी नेपाली एकपछि अर्को चाडपर्वहरू आइरहन्छ। पर्व भन्ने बित्तिकै हामी आफ्नो सुधारको लागि हो, हामी भित्रको सुधारको लागि हो। तर हामी भित्र ज्ञानको कमीले गर्दाखेरि यी पर्वहरूलाई हामीले यत्तिकै विकृत गरिरहेका छौँ। हरेक धर्मले भन्छ तिमी मुक्तिको लागि जन्मिएका हो भनेर, लिबरेसनको लागि हो भनेर। यदि मुक्ति धर्मको उद्देश्य हो भने यी जति पनि उत्सव र पर्वहरूको मतलब पनि यही मुक्ति नै हो। हामी भित्रका जन्मौँ जन्मका पुराना संस्कार, नकारात्मक बानी व्यवहारबाट मुक्ति हुनु नै हाम्रो चाडपर्वको मुख्य उद्देश्य हो। हाम्रा पूर्वज, हाम्रा ऋषिमुनिहरूले चाडपर्वको निर्माण यही नकारात्मक कुराहरूलाई सकारात्मकमा चेन्ज गर्नको लागि निर्माण गर्नुभएको थियो। त्यसै हामीले पास्टका घटनाबाट प्रेरणा लिने र हामी एक दिन यो पर्वको दिन मात्रै भए पनि यो संसारको भागदौडबाट रोकिएर आफूले आफूलाई हेर्ने, आफूले आफूलाई आफ्नो आत्मालाई उच्च स्तरमा लगेर जाने कोसिस गर्ने, आनन्दसँग जिउने प्रयास गर्ने। आउनुहोस्, आँखालाई बन्द गर्नुहोस्, ढाडलाई सिधा, शरीरलाई ढिला छोडिदिनुहोस्। अनुहारमा शान्त मुस्कान, गहिरो लामो श्वास लिनुहोस्। आफूभित्र भएका सबै नकारात्मक कुराहरूलाई यो श्वाससँगै बाहिर फ्यालेको अनुभव गर्नुहोस्। पुनः सास लिनुहोस् र महसुस गर्नुहोस्। ब्रह्माण्डभित्र भएका जति पनि सकारात्मक ऊर्जाहरू म भित्र प्रवेश गरिरहेको छ, महसुस गर्नुहोस्। जब हामी यस्तो सचेत श्वास लिन्छौँ नि, हाम्रो शरीरका नर्भ सिस्टमहरू सक्रिय हुन्छन्। हामी भित्रको तनावहरू घट्छ, मुटुको गति सन्तुलित हुन्छ। अब हजुर आकाशमुनि, विशाल आकाशमुनि उभिनु भएको छ। आकाशबाट हजारौं प्रेमका, लाखौं प्रेमका रङहरू वर्षात भइरहेको छ, झरिरहेको छ। शिरदेखि पाउसम्म रङहरू झरिरहेको छ। अब रातो रङ झरेको महसुस गर्नुहोस्। जुन रातो रङ पाउसम्म महसुस गर्नुहोस्, जसले साहस, यहाँहरूको जीवन शक्ति बढाइरहेको छ। अब बिस्तारै बिस्तारै पहेँलो रङको महसुस गर्नुहोस्। पहेँलो रङ शिरदेखि पाउसम्म झरिरहेको छ। जुन पहेँलो रङ खुसी र आत्मविश्वास बढिरहेको अनुभव गर्नुहोस्।
अब हरियो रङले स्नान गर्नुहोस् पुरै शिरदेखि पाउसम्म, जसले आफ्नो शरीरका सबै अङ्गहरूमा उपचार र हर्मोनहरू सन्तुलन भइरहेको अनुभव गर्नुहोस्। अब निलो रङ बर्सिरहेको छ शिरदेखि पाउसम्म, जसले आफूभित्र हरेक कण कणमा शान्ति, सत्य बर्सिरहेको छ, रगत रगतमा बगिरहेको छ। अब बैजनी रङको महसुस गर्नुहोस्, शिरदेखि पाउसम्म बैजनी रङ बर्सिरहेको छ, जसले आध्यात्मिक जागरण कण कण हरेक कोशिका कोशिकामा आध्यात्मिक जागरण भइरहेको छ। सबै रङहरूलाई महसुस गर्नुहोस्, शरीरका प्रत्येक कोशिकाहरूमा प्रवेश गरिरहेको छ। यसरी महसुस गर्दा वैज्ञानिक रूपमा हेर्दा हाम्रो मस्तिष्कले जब यी रङका कल्पनाहरू गर्छ नि, भिजुअलाइजेसन, वास्तविक जस्तो अनुभव गर्छ नि, जसको कारणले गर्दाखेरि ह्याप्पी हर्मोनहरू, डोपामिन, सेरोटोनिन जस्ता हर्मोनहरू बढाएर मनको अवस्थालाई परिवर्तन गर्दछ। अब ग्रहणको कल्पना गर्नुहोस्। नकारात्मकता जति पनि ब्रह्माण्डमा भएका नकारात्मक तत्त्वहरू, आकाशमा ग्रहण लागेको छ। चन्द्रमाका प्रकाशमा केही समयको लागि छायाले ढाकिएको छ। त्यही छाया हामी भित्र पनि छ, जुन डर, रिस, चिन्ता, आत्मसन्देह, रोग, शोक, झगडा सबै महसुस गर्नुहोस्। लामो गहिरो श्वास लिनुहोस् र श्वास छोड्दा बिस्तारै बिस्तारै ती जति पनि डर छायाको रूपमा बसेका छन् नि, डर, चिन्ता, रिस, आत्मसन्देह, नकारात्मक विचारहरू सबै कालो धुवाँ जस्तै सबै नकारात्मक ऊर्जाहरू बाहिर निस्किरहेको कल्पना गर्नुहोस्। कल्पना गर्नुहोस्। जब हामी कल्पना गर्छौँ नि, भिजुलाइजेसन रिलिज गर्छौँ नि, वैज्ञानिक रूपमा यसले हेर्दा मस्तिष्कमा भएका जति पनि इमोसन सेन्टरलाई शान्त बनाउँछ। अब बिस्तारै बिस्तारै हामी भित्र भएका ग्रहणहरू हटिरहेको छ। कल्पना गर्नुहोस्, प्रकाशहरू फैलिरहेको छ, रसहरू फैलिरहेको छ, सकारात्मक ऊर्जाहरू फैलिरहेको छ। पूर्ण चन्द्रमा फेरि चम्किरहेको छ र यहाँहरूको मन, आत्मा, शरीर, पुरै चेतना पनि उज्यालो भइरहेको छ। अब मनमा नै भन्नुहोस्, मेरो जीवनबाट सबै नकारात्मक ग्रहणहरू समाप्त भइसकेको छ। म प्रकाश, म रस, म प्रेम र सकारात्मक ऊर्जाले भरिएको छु। अब फेरि लामो गहिरो श्वास लिनुहोस्। अब यहाँहरूभित्र होलीको रङ पनि छ र ग्रहणपछिको फेरि उज्यालो, चन्द्रमाको उज्यालो। अब हजुर नयाँ ऊर्जामा हुनुहुन्छ, नयाँ सोचमा हुनुहुन्छ, नयाँ चेतनामा हुनुहुन्छ। अब बिस्तारै बिस्तारै हात जोड्नुहोस्, आफ्नो हृदयलाई धन्यवाद दिनुहोस् र बिस्तारै बिस्तारै आँखा खोल्नुहोस्।